अहिलेको पुस्ताहरूले सिधै कति पैसा आउँछ होइन, कति बिजनेस गर्न सकिन्छ सङ्गीतमा भनेर लाग्ने अहिलेका पुस्ताहरू र हामी हिजो बरु सङ्गीतमै जिन्दगी सेक्रिफाइस गर्ने, पैसाको त त्यो बेला अब कमाइको त कुरै छैन, पैसा कमिन्छ भन्ने त छँदै थिएन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यस्तो न च्यानल थियो, न प्लेटफर्म थियो, न स्टेज सोहरू थियो, न महोत्सव थियो, न उत्सव थियो, केही पनि थिएन।
थियो। थिएन।
त्यस्तो बेला हामी चाहिँ म्युजिकमा लाग्यौँ, एउटा जीवन नै सेक्रिफाइस गरेर। त्यो धोका देऊ तिमीलेको कम्पोजिसन निकै नै पीडामा जन्मिएको सङ्गीत हो त्यो। मेरो एउटा पुरानो हार्मोनियम थियो, त्यो हार्मोनियम पनि मलाई शम्भु राई गायक शम्भु राई दाइले दिनुभएको हार्मोनियम हो।
ए शम्भु, ए ओके, शम्भु राई।
मैले उहाँको छोरा र छोरी भनौँ, मेरो भतिजो भतिजेनीलाई मैले ट्युसन पढाइदिन्थेँ।
हजुर। ए नाइस, त्यो बेला।
ट्युसन पढाइदिए बापत चाहिँ उहाँले मलाई त्यो हार्मोनियम दिनुभएको थियो र त्यो हार्मोनियम चाहिँ म चाबेलको अँध्यारो कोठा, त्यो चाहिँ भर्याङको साइडमा थियो क्या त्यो कोठा, र त्यहाँ बत्ती आउँदैन थियो क्या, अनि त्यो बत्ती 24 घन्टा बालिरहनु पर्ने कोठा थियो त्यहाँ।
वाह! ए हजुर।
त्यो कोठामा चाहिँ मलाई त्यो चाहिँ नि हार्मोनियम बजाएर बिहान बेलुकै म कम्पोजर गर्थेँ।